नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार असोज 9 गते 2082 साल। आज भने नेप्से 2.35 अङ्कले घटेर 2652.0 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमै बजारमा अलिकति म्यासिभ फल देखियो, लगभग 2640 को बिन्दुसम्म बजारमा गिरावट भएको थियो। त्यसपछि एउटा रिकभरीको प्रयास पनि भयो, त्यो सफल चाहिँ भएन भनौँ, किनभने यो नेकलाइनलाई पछिल्लो पटक ब्रेकआउट दिएन, लगभग 2650 को आसपासमा नै रुमलिदिएर मार्केटले क्लोजिङ दिएको छ। अब एकदमै झिनो गिरावट हो, बजार घट्न मानिरहेको छैन भनेर त इन्डेक्सबाट बुझ्न सक्छौँ, तर यसको स्ट्रेन्थ हेर्ने हो भने जस्तो हिजोको होइन आजको भोल्युम एकदमै ड्राई छ भनौँ, 5 अर्बभन्दा पनि कमको भोल्युमलाई यो लेभलमा होइन यो इन्डेक्समा अलिकति कम नै हो, एकदमै कम हो। त्यो हिसाबले स्ट्रेन्थ चाहिँ अलिकति कमजोर छ। लगानीकर्ताहरूको त्यस्तो buying mood, selling mood, trading mood अहिले देखिँदैन, भोलाटिलिटी एकदमै कमजोर छ। अब हामी चाडपर्वको नजिकै भएको रिजनले गर्दा पनि यो देखिएको हो होइन, यसमा केही नौलो कुरा त होइन। त्यही पनि लगानीकर्ताको एउटा मास सेन्टिमेन्टले अहिले चाहिँ डाइरेक्ट ट्रेडिङमा हिस्सा लिइरहेको छैन भन्ने खालको डिसिजन चाहिँ हामीले बुझ्न सकिन्छ अथवा एक लेभलको कन्क्लुजन चाहिँ हामीले डिराइभ गर्न सकिन्छ। अब त्यसो भए इन्डेक्सलाई हेर्ने कि इन्डेक्स र भोल्युमको कम्बिनेसनलाई हेरेर हामीले स्ट्राटेजी बनाउने त अहिले लगातारको आन्दोलनको फल, त्यसपछि बाउन्स ब्याक, त्यसपछि अलिअलि सम्हालिने प्रयासमा असफल जस्तो देखिया छ भने किन्ने अवसरको रूपमा बुझ्ने या अब लगभग केही प्रफिट भएको छ भने बेच्नेतिर लाग्ने त, त्यसको बारेमा नै आजको भिडियोमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला एकचोटि सर नेप्सेको समरी हेरौँ, त्यसपछि इन्डिकेटरमा के कस्तो सिनेरियो छ, प्राइस एक्सनबाट के कस्तो सिनेरियो छ र अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्दै गर्दाखेरि हामीले कस्तो स्ट्राटेजी लिन सक्छौँ यसको बारेमा चर्चा गरिहाल्छौँ। पहिला एकचोटि समरी हेरौँ। लगभग 3 अर्ब 26 करोडको मात्रै आज कारोबार भएको छ भने लगभग 80 लाख यता सेयर कारोबार भएका छन्। 107वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि हिमस्टार भयो, केपिसिएल, जीएलबीएसएल, जीएलएच, सिएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 139वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि सिटी होटल, एनएबिबिसी, समाता, एसपिएचएल, सिक्लेक्स, टिएसएचएल यी कम्पनीमा सर्वाधिक फल छ र 5वटा कम्पनीका लगानीकर्ताले आज अनचेन्जमा छन् भनौँ। इएनएल, जिबिबिएल, ग्लोबल आइएमई, एमएचसिएल र एमकेसिएल चाहिँ अघिल्लो क्लोजिङ प्राइसमै क्लोजिङ दिएको अवस्था छ। अब टप टर्नओभर हेर्ने भने एनआरआइसीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी युएनएचपिएल, एचआरइएल, केपिसिएल र एलबिबिएल। भोल्युमको हिसाबले हेर्ने भने पिएसएफ, युएनएचपिएल, केभिएल, एनआरआइसी, जिएलएचमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन हेर्ने भने एचबिएल, एचआरइएल, युएनएचपिएल, एनआरआइसी, बिएचसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 37,500 ट्रान्ज्याक्सन भएको छ भने 327वटा स्ट्रिपको कारोबार भएको छ। ओभरअल मार्केट क्यापिटलाइजेसन 44 खर्ब 33 अर्ब मात्रै छ। लगभग 50 खर्बमा थियौँ हामी केही महिनामा चाहिँ 3000को इन्डेक्स पुग्दै गर्दाखेरि र क्यापिटलाइजेसनको हिसाबले हेर्ने भने योभन्दा अगाडिदेखि अब धेरै आइपिओ लिस्टिङ भइसकेको छ होइन, आइपिओ एफपिओ भयो, राइट पनि धेरै नै आइसकेको छ। सो क्यापिटलाइजेसन अलिकति फ्लक्चुएट त भएकै छ, त्यही पनि लगभग 45 45.5 खर्ब जतिको ब्रेकआउट पछि चाहिँ होइन मार्केटमा एक तरिकाले क्यापिटलाइजेसनको हिसाबबाट पनि हामीले एक लेभलको ब्रेकआउटको रूपमा चाहिँ बुझ्न सकिन्छ। अहिलेको लागि 46 खर्बको लागि चाहिँ हामीले हेर्न सकियो। ल ठिक छ, त्यसो भए अल्टिमेटली इन्ट्राडेले के इन्डिकेट गर्न खोज्दैछ भन्दा सेलिङ प्रेसर चाहिँ अलिकति कमजोर हो, तर त्यसलाई ट्याकल गर्न सक्ने खालको बाइङ मोमेन्टम, एउटा बाइङ प्रेसर चाहिँ जेनेरेट हुन सकिरहेको छैन। सेलरहरू अलिकति कमजोर भएका छन् होइन, आत्तिएर बेचिरहेको अवस्था छैन, तर बायरले चाहिँ माथिल्लो प्राइसमा गएर किन्न खोजिरहेको छैन भन्ने नै आजको हाम्रो अल्टिमेटली कन्क्लुजन हो। यो अहिलेको हिसाबले हेर्ने भने त सकारात्मक नै हो, किनभने होइन यो लेभलको एउटा नेगेटिभ माहौलपछि बजार सम्हालिँदै त छ, लगानीकर्ता बल्ल त अब जुर्मुलाउन थाल्ने बेला भयो। त्यो हिसाबले चाहिँ राम्रो इन्डिकेसन हो। दसैँपछि चाहिँ होइन बजारले राम्रो एउटा मोमेन्टम समात्न सक्ने पोसिबिलिटी हाई छ जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली। र फेरि हाम्रो च्यानल हेर्नुहुन्छ भने हजुरलाई थाहा होला, हाम्रो एउटा स्ट्राटेजी छ, हल्का स्पाइक भइसकेपछि यदि 3-4 दिनसम्म एउटै रेन्जमा बजार रुमल्लिन्छ, त्यो रेन्जको रेसिस्टेन्सलाई ब्रेकआउट दिन सक्दैन भने क्यास फ्लोलाई हामीले प्रायोरिटाइज गरेर सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छौँ र सर्ट टर्मको लागि चाहिँ प्रफिट बुक गर्छौँ अथवा स्टप लस गर्छौँ, यो हाम्रो स्ट्राटेजी हो। त्यो हिसाबले चाहिँ लगभग 3 कारोबार दिन भइसकेको छ भनेको आगामी कारोबार दिन पनि 2680को एरियामा जाने, त्यसपछि ब्रेकआउट दिन नसक्ने, तलतिर झर्ने अवस्था देखिन्छ भने हामीले 2680को एरियालाई एउटा स्टप लस अथवा सेलिङ अथवा होइन सेलिङ पोइन्ट भ्यूबाट चाहिँ बढी हेर्दा बेटर हुन्छ। त्यो हिसाबले पनि हेर्नु पर्यो। अब आगामी कारोबार दिनमा कस्तो खालको सिनेरियो देखिन्छ त्यसपछि हामी 3 बजेपछि भिडियोमा चर्चा गरि नै हाल्छौँ। अब अहिले चाहिँ एकचोटि सर टेक्निकल के छ त अवस्था, आजको एउटा झिनो गिरावट त्यस्तो एकदमै हाई चेन्ज हुने भन्ने त हुँदैन, किनभने हिजोको जे छ आज पनि त्यही नै हो, किनभने चेन्ज नै भएको छैन नि त अल्टिमेट इन्डेक्स त। त्यही पनि हामी सर एकचोटि ओभरभ्यू चाहिँ लिइहालौँ। जस्तो एमए हेर्ने हो भने ब्रेकआउट दिएको छैन, आत्तिन पर्ने अवस्थै छैन। यो एमएको नजिक नजिक जाँदा झन् किन्ने अवसर हो।
सो यो गिरावटलाई किन्ने अवसरको रूपमा लिँदा बेटर। स्टप लस चाहिँ बरु टाइट, यो 5 डेज एमए ब्रेकडाउन हुन्छ भने सेल गर्छु भन्ने हिसाबले हेर्दा एकदमै बेटर। डराउनु पर्ने इन्डिकेसन अहिले तत्कालै देखिँदैन। S2 brake दिन सकेन, झरेको छ। S3सम्म आउन सक्ने पोसिबिलिटी आइछ 2610सम्म। सो 2600को स्टप लस राखेर बाइङको लागि अगाडि बढ्ने हो भने एकदमै बेस्ट छ, त्यो पनि हामीले हेर्न सकियो। बोलिङ्गर ब्यान्ड हेर्ने भने माहौल एकदमै ठिकै छ भनौँ अहिलेको लागि, एकदमै बुलिस छैन, तर अब ठुलो स्पाइक भइसकेपछि सामान्य प्रफिट बुकिङ चल्नु सामान्य हो। सो that यसकै प्रभावको रूपमा हामीले लिनु पऱ्यो। अहिले राम्रो छ माहौल, अल्टिमेटली भोलाटिलिटी कम हुने बेला नै हो। सो अल्टिमेटली त जबसम्म बजारले त्यही अहिलेको 5 डेज एमएहरूलाई ब्रेकडाउन दिँदैन तबसम्म बोलिङ्गर ब्यान्डबाट त वेट एन्ड वाचकै इन्डिकेसन छ। अब यसको बाइङको लागि, एग्रेसिभ बाइङको लागि 2720-30 भन्दा माथि जानु पर्ने नेसेसरी छ। त्यो तत्कालै अब राम्रै मोमेन्टमको होइन, दसैँ अघि अलिकति गाह्रै छ जस्तो लाग्छ, त्यो हिसाबले दसैँ पछिको सोचेर अगाडि बढ्ने हो भने चाहिँ बाइङको लागि राम्रै सिनेरियो देख्न सकिन्छ। एमएसिडी सरी सुपर ट्रेन्ड हेर्ने हो भने चाहिँ हाम्रो ल यहाँनिर बाई सिग्नल आयो, ultimately trend line horizontal formation भएको छ, अहिले चाहिँ भर्टिकल्ली अगाडि बढेको छैन, स्टेप अप ल्याडर फर्मेसन भएको अवस्था छैन। सो that super ट्रेन्डबाट हेर्ने हो भने चाहिँ अब सुपर ट्रेन्ड मात्रै हेर्ने हो भने बाई सिग्नल भ्यालिड छ सर्ट टर्मको लागि, त्यसरी चाहिँ हेर्नु पऱ्यो है। अब यो एरियालाई ब्रेकडाउन दिइसकेपछि मात्रै सेल सिग्नल आउने हो, होइन। सुपर ट्रेन्ड हेरेर हजुरले बाई सेल गर्नुहुन्थ्यो पहिला पनि, अथवा यसलाई चाहिँ एउटा मेन इन्डिकेटरको रूपमा फलो गर्नुहुन्छ भने किन्ने बेला हो, गिरावट भनेको किन्ने अवसर हो, त्यसरी हेर्नु पऱ्यो। डाउन चेन पनि ठिकै छ, मिडल च्यानल अब क्लियर कट ब्रेकडाउन दिन सकेको छैन, सम्हालिन खोज्दैछ। सो यो पनि बाइङको लागि बेटर अपर्च्युनिटीको रूपमा हामीले हेर्नु पऱ्यो। र इचिमोकु पनि हेर्ने भने त इन्डिकेटर अहिले हेरेर काम पनि छैन एक त सर्ट टर्मको लागि, र अल्टिमेटली मोमेन्टम इचिमोकु स्पेसिफिकल्ली हेर्ने भने बेरिस नै छ, त्यो हिसाबले हेर्नु पऱ्यो। इएमए क्रस पनि अब सिग्नल लाइनभन्दा माथि पनि गएको अवस्था छैन, सिग्नल लाइनभन्दा माथितिर क्लोजिङ दिन्छ भने चाहिँ एउटा सकारात्मक इन्डिकेसन भयो। अल्टिमेटली हामी डेथ क्रसओभरमा छौँ, यो भनेको लङ टर्म मोमेन्टम चेक गर्नको लागि हो। सो सर्ट टर्ममा यसलाई इग्नोर गर्दा बेटर हुन्छ अहिलेको लागि चाहिँ। ल हाइकनेसीमा के छ भन्दा सेल सिग्नल आइसकेको अवस्था छैन अहिले, सो डराउनु पर्ने आत्तिनु पर्ने सिनेरियो केही पनि देखिँदैन। भोलिको दिनमा हाइकनेसीमा यहाँनिर नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ, सेलिङ इन्डिकेसन फर्मेसन हुन्छ, बेरिस मार्बुजो टाइपको क्यान्डल फर्मेसन हुन्छ विथ भोल्युम भने डराउने हो, होइन भने एकदमै पोजिटिभ छ। अब हाइकनेसीबाट त किन्ने अवसरको रूपमा लिन सकियो। यदि नर्मल क्यान्डलमा गिरावट हुन्छ र हाइकनेसीमा पोजिटिभ क्यान्डल फर्मेसन हुन्छ भने त्यो फल भनेको किन्ने अपर्च्युनिटी हो, त्यो हिसाबले पनि हामीले हेर्नु पर्यो। ल ठिक छ, अब एकचोटि एमएसिडीतर्फ गइहालौँ हामी। के छ त एमएसिडीको अवस्था अहिले? जस्तो एमएसिडी हेर्ने हो भने चाहिँ लाइट रेड क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा, र हिस्टोग्राममा लाइट रेड क्यान्डल फर्मेसन हुनु भनेको नै एउटा सकारात्मक इन्डिकेसन हो। सेलिङ मोमेन्टम कमजोर छ, बियरिस मोमेन्टम कमजोर छ भन्ने इन्डिकेसन, त्यो हिसाबले बाइङ त एकदमै सकारात्मक भइ नै हाल्यो एमएसिडीबाट पनि हेर्ने हो भने। र एकचोटि हामीले आरएसआईलाई चेकआउट गर्न सक्छौँ। आरएसआई के छ त अहिलेको अवस्था? एकदमै होरिजेन्टल बसेको अवस्था छ, अनचेन्ज बसेको होइन, एकदमै स्लाइट चेन्ज। सो 42 र हाम्रो टार्गेट बाइङको लागि भनेको 37.4 अथवा 37को एरियाको ब्रेकडाउन पछि हो। सो यो एरिया ब्रेक नहुन्जेलसम्म प्यानिक हुन पर्ने नेसेसरी छैन अहिलेको लागि, होइन भने लगभग 37.5 38देखि होइन अराउन्ड हाम्रो 45 46सम्मको बिचको रेन्जमा रहन्जेलसम्म वेट एन्ड वाच गर्ने। अब जतातिर ब्रेकआउट अथवा ब्रेकडाउन हुन्छ त्यही अनुसारले बाइङ सेलिङको डिसिजन लिँदा पनि बेस्ट नै हुन्छ, त्यसरी पनि हेर्न सकियो है। अल्टिमेटली अहिले वेट एन्ड वाचकै अवस्था हो भनेर बुझ्न सकिन्छ आरएसआईबाट चाहिँ। ल तर प्राइस एक्सन अहिलेको माहौल सबै हेर्दाखेरि वेट एन्ड वाच भन्दा पनि पार्सियल इन्ट्री चाहिँ एकदमै बेटर भन्ने देखिन्छ। स्टप लस टाइट राखेर पार्सियल इन्ट्री त्यो नै अहिलेको एकदमै बेस्ट इन्डिकेसन हो जस्तो लाग्छ। अब एकचोटि एआई चार्टिङबाट जाउँ है त, आज धेरै दिन भइसकेको छ हामीले डिटेलमा हेरेका छैनौँ। र एआईबाट हेर्ने हो भने भोल्युम स्ट्रेन्थ मिटरमा हाम्रो 67% सेलिङ भोल्युम देखिएको छ, जुन सकारात्मक होइन एक तरिकाले हेर्ने हो भने अलिकति सर्ट टर्म अलिकति स्ट्रेन्थ छ बायर साइडतिर भनेर हामीले बुझ्न सक्यो, एक सरी सेलर साइडतिर एक स्ट्रेन्थ छ भनेर बुझ्नु पर्यो। र अल्टिमेट एआईको इन्डिकेसन वेट एन्ड वाचको इन्डिकेसन छ अहिलेको लागि चाहिँ। सो पर्ख हेरेर जाउँ कि रणनीति हामीले अपनाउँदाखेरि बेस्ट देखियो सर्ट टर्म पोइन्ट अफ भ्यूबाट पनि हेर्दा, मिड टर्मबाट पनि हेर्दै गर्दाखेरि। र एआई इन्डिकेसनबाट केही नयाँ स्टकहरू आएको रहेछ बाइङको लागि होइन, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ पज गरेर पनि कम्पनीहरू कहाँनिर इन्ट्री गर्ने, target, stop loss, risk reward ratio सम्पूर्ण कुराहरू यहाँनिर दिएको अवस्था छ। र अर्को भनेको सेलिङमा चाहिँ हाम्रो केही स्टकहरू यहाँनिर छ लेटेस्ट आएको, सो यिनलाई हेर्न सकियो है त। ल ठिक छ। र अहिले दसैँको अफर पनि चलेको छ र अब हामी पनि होइन एउटा बियरी सकाइसक्यौँ, साइडवेज सकाएर स्पाइक फेरि पनि लामो साइडवेजपछि अबको पालो भनेको लगभग बुलकै हो। सो that अथवा भनौँ अब त लगभग लगभग बुलको मार्केटलाई तयारी गरिसक्यो भनेर पनि बुझ्न सकिन्छ जस्तो लाग्छ होइन। यो स्पेसिफिक आन्दोलनको प्रभाव यस्तोलाई इग्नोर गर्ने हो भने त होइन माहौल बिस्तारै बन्दै नै छ। र अब सरकार पक्षबाट पनि हेर्ने हो भने माहौल पहिलाभन्दा धेरै नै सकारात्मक छ, चाहे त्यो इकोनोमिक इन्डिकेटरमा होस् होइन, र नीतिगत स्थायित्व पनि अल्टिमेटली हेर्ने हो भने एकदमै राम्रो रिजनले गर्दाखेरि चाहिँ होइन एआई इन्डिकेसनबाट हामीले ट्रेड गर्ने हो भने टाइम पनि सेभ हुने भयो र के किन्ने के बेच्ने यो बिचको यो दोधारमा बस्दा बस्दा नै कहिलेकाहीँ यो अपर्च्युनिटी गुमिरहेको हुन्छ, त्यो पनि जाने भएन है। सो that 35% offer अहिले ग्र्याब गर्नको लागि हजुरले mind profit promo code use गर्नु होला। तल डिस्क्रिप्सनमा र कमेन्टको टपमा चाहिँ लिङ्क रहेको छ। र अहिले चाहिँ हामीले होइन mind profit promo code use गरेर बाई गर्दै गर्दाखेरि एक्स्ट्रा बेनिफिट पनि प्रोभाइड गर्ने कि भनेर प्लानिङ पनि गरिरहेका छौँ। सो होइन आजको डेबाट नै त्यो काउन्ट भइ नै हाल्छ यदि इफ त्यो डिसिजन सक्सेस हुन्छ भने। सो that हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है। तल डिस्क्रिप्सनमा र कमेन्टमा लिङ्क र प्रोमो कोड माइन्ड प्रफिट दुवै रहेको अवस्था छ। ल अब हामी फेरि पनि एकचोटि सेक्टर वाइजतिरै जाउँ, के छ त अवस्था भनेर हामी सर ओभरभ्यू मात्र हेर्छौँ, डिटेलमा हेर्न नेसेसरी छैन आज। ट्रेडिङ सेक्टर भयो, त्यसै गरी म्युचुअल फन्ड, इन्भेस्टमेन्ट सेक्टर र ब्याङ्किङमा अलिकति सकारात्मक छ र अरू सबै सेक्टरमा हेर्ने भने मा हुन्छ अलिकति नेगेटिभ छ। त्यसमा पनि विशेष गरी हाम्रो होटल एन्ड टुरिज्म भयो, त्यसै गरी म्यानुफ्याक्चरिङ होइन यी सेक्टरमा चाहिँ र नन लाइफ इन्सुरेन्स यी सेक्टरमा चाहिँ अलिकति म्यासिभ फल हामीले देख्न सक्छौँ। अब जस्तै राम्रो वृद्धि भएका सेक्टरहरूमा आज सामान्य गिरावट छ, सामान्य प्रफिट बुकिङको रूपमा हामीले हेर्दा बेटर हुन्छ, त्यसरी नै हेर्नु पर्यो है त। ठिकै छ। अब हामी एकचोटि त्यसो भए डाइरेक्ट कमेन्टतिरै जान्छौँ। आज त्यस्तो स्पेसिफिकहरू छैन, एउटा होटल चाहिँ रहेछ, होटल चाहिँ एउटा हेरिहालौँ, त्यसपछि हामी कमेन्ट्सतर्फ गइहाल्छौँ है त। ल होटल एन्ड टुरिज्म हेर्ने हो भने लगातार 3 दिनको राइजपछि आज हल्का फल छ। अब यो भनेको एउटा कन्फिडेन्सको रेन्ज पनि हो, इन्टरसेक्सनको एरिया पनि छ ठ्याक्कै यो पोइन्ट होइन। सो लगभग 6600को पोइन्ट हाम्रो एउटा प्रफिट बुकिङको एरियाको रूपमा पनि लिन सकियो। 6600देखि यो एरिया हो खासमा 6600, तर हल्का तलबाटै 6620तिरबाट नै झरेको छ। जो यो धेरै भएन, ठ्याक्कै 30 नै पुग्नुपर्ने भन्ने पनि त हुँदैन, नजिकैबाट होइन अर्ली रियाक्सन अलिकति देख्न सकिन्छ। तर अल्टिमेटली चाहिँ सेलिङकै अपर्च्युनिटी हो। स्पाइक हुन्छ भने यो एरियामा इन्टरसेक्सनमा सेल गरेर ब्रेकआउट हुन्छ भने रिइन्ट्रीको अपर्च्युनिटी एकदमै बेस्ट हो है। त्यसरी हेर्नु पऱ्यो। होटल्सको लागि चाहिँ एग्रेसिभ इन्ट्री अलिकति रिस्की नै छ। ल अब हामी त्यसो भए एकचोटि कमेन्टतर्फ जाउँ। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरू चाहिँ हामी एकचोटि सर हेरिहाल्छौँ। एमइएन बाइङ पोइन्ट के छ त डिटेलमा सर एमइएन भन्नुभएको छ, एकचोटि एमइएन माउन्टेन एनर्जीको के छ त अवस्था चर्चा गरिहालौँ। ल अब एकचोटि माउन्टेन हेर्ने हो भने के छ त माउन्टेन एनर्जीको हेर्ने हो भने चाहिँ राम्रो स्पाइक लिँदैछ होइन, फन्डामेन्टली पनि ठिकठाक कम्पनी नै छ अल्टिमेटली हाइड्रो लिस्टिङमा हेर्ने हो भने। र यसको अब यो एउटा बलियो पिओसीको रेन्जमा छौँ, 644 45 एउटा बलियो इन्टरसेक्सनको पोइन्ट पनि भयो, कन्फ्लुएन्सको रेन्ज पनि छ, पटक पटकसम्म लिक्विडिटी लिएको एरिया पनि हो। सो अराउन्ड 630को आसपासमा चाहिँ सेलिङ नै बेटर भन्ने देखिन्छ अहिलेको लागि चाहिँ। ब्रेकअप सेल गर्ने, फेरि यो च्यानलभित्र इन्ट्री गर्छ भने रिइन्ट्री र च्यानलको अप्पर टार्गेट अथवा योभन्दा अघिल्लो हाई भनेको लगभग 670को नेक्स्ट टार्गेट राखेर रिइन्ट्री, त्यसरी चाहिँ हामीले हेर्दा बेटर हुन्छ एमइएनको लागि। अहिले तत्कालको अवस्था हेर्ने हो भने त रेसिस्टेन्स ब्रेक गर्न नसकेको अवस्था छ र यो अल्टिमेटली सेलिङको अपर्च्युनिटी हो हिसाबले हेर्नु पऱ्यो। एमइएन अहिलेको तत्कालको हिसाबले अहिलेको हेर्ने हो भने पार्सियल सेलिङ गर्ने र ब्रेकआउट दिएको खण्डमा रिइन्ट्री अथवा गिरावट हुन्छ भने पनि रिइन्ट्री यो ग्यापमा, त्यसरी चाहिँ हेर्दा बेटर हुन्छ। पार्सियल सेल गर्दा बेटर भयो भनेर हेर्न सकियो। र हजुरको मेन क्वेसन भनेको चाहिँ कहाँनिर किन्ने त, बाइङ पोइन्ट चाहिँ कता हो भन्नुभएको छ। एउटा बेस्ट बाइङ पोइन्ट भनेको 600को रेन्जतिर भयो, यो ग्यापमा अलिकति फल हुन्छ भने यो रेन्जतिर हामीले आउने अपर्च्युनिटी हाई हुन्छ एउटा। र अर्को अलिकति कन्फर्मड बाई सिग्नल भनेको चाहिँ यो च्यानलभित्र इन्ट्री गरिसकेपछि जुन भनेको 640 भन्दा माथि, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल ठिक छ, अहिले चाहिँ वेट एन्ड वाचकै अवस्था छ, यस्तो धर्मनाउको अवस्थामा इन्ट्री गर्नु चाहिँ अलिकति रिस्की नै हुन्छ, त्यसरी हेर्नु पऱ्यो। निफ्रा हेरिदिनु पऱ्यो भन्नुभएको छ, एकचोटि निफ्रामा के चलिरहेछ त अहिले एकचोटि हेरिहालौँ। निफ्रा हेर्ने भने 272को एरियामा छ, ऱ्यापिड फल 250सम्म पुगेर स्पाइक पनि लियो। सो अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो अराउन्ड अब टार्गेट त 275कै हो अहिले त, किनभने बजारले योभन्दा अगाडि पनि होइन लगभग 6-7 कारोबार दिन जति नै यो एरियामा लिक्विडिटी लिन खोज्यो सकेन। योभन्दा अगाडि पनि हेर्ने भने एकदमै बलियो पिओसी, एकदमै बलियो लिक्विडिटी लिएको पोइन्ट हामीले देख्न सक्छौँ। सो that reaction आउनु सामान्य हो, तर स्पाइक भइहालेको खण्डमा पनि नजिकै हाम्रो अर्को फेरि कन्फ्लुएन्स गरिन्छ 280को। सो म्याक्सिमम् टार्गेट 280-82 राखेर अगाडि बढ्दा बेटर हुन्छ अहिलेको लागि। ब्रेकआउट दिन्छ भने एग्रेसिभ इन्ट्री त्यो हिसाबले हेर्नु पऱ्यो। र यो एरिया भनेको चाहिँ एकदमै बलियो कन्फ्लुएन्सकै रूपमा लिनुपर्छ हामीले। एक त इन्टरसेक्सन पनि भयो योभन्दा अगाडिको लिक्विडिटीको पोइन्ट अफ भ्यूबाट पनि, सो that गिरावटको सम्भावना हाई छ, त्यसरी नै बुझ्न पऱ्यो है। यहाँ योनिर चाहिँ हल्का स्पाइक फल, त्यसपछि चाहिँ ब्रेकआउट, यस्तो खण्डमा चाहिँ बाइङ बेस्ट भयो, त्यसरी हेर्नु पऱ्यो। जिएचएल एनालाइसिस भन्नुभएको छ, एक्चुअली जिएचएलतर्फ हामी गइहालौँ, के छ त अवस्था। ग्लामेरी हाइड्रो हेर्ने हो भने 226को एरियामा छ अहिले होइन, यो पनि रेसिस्टेन्समा छ, अल्टिमेटली सेलिङकै अपर्च्युनिटी हो। एआईमा के छ इन्डिकेसन अहिले भन्यो भने रिसेन्टमा बाइसेल त्यस्तो केही पनि आएको अवस्था हामीले देखेनौँ।
र अब हजुरले कम्पनीको फाइनेन्सियल होइन ब्रोकर सबै यहाँ तलबाट गर्न पनि सक्नुभयो। अल्टिमेटली भोल्युम स्ट्रेन्थबाट हेर्ने हो भने त 55% अहिले सेलिङ भोल्युम छ। सो डोमिनेन्स सेलर साइडको हामीले देख्न सकियो। फन्डामेन्टल इपिएस त नेगेटिभ नै छ, पी पनि नेगेटिभ छ, नेटवर्क पनि सबैभन्दा कम नै छ। सो फन्डामेन्टल त्यस्तो राम्रो त होइन। ट्रेडिङबाट हेर्ने हो भने चाहिँ होइन अराउन्ड 240सम्मको अपर्च्युनिटी चाहिँ स्पाइक लिन सक्ने पोसिबिलिटी आएछ। 230-35तिरको आसपासमा सेलिङको लागि हेर्दा राम्रै हो, त्यो हिसाबले हेर्नु पऱ्यो। जिएलएच बाइङ अलिकति रिस्की नै छ। हाइड्रो धेरै जसो कम्पनीहरूमा सेम सिनेरियो छ, कि त ब्रेकआउट आउनुपर्छ होइन भने सेलिङकै अवसर देखिन्छ अहिलेको लागि। बिएचएलको एनालाइसिस, बिएचएल 300 जान्छ, एक महिना होल्ड गर्नुहोस् भन्नुभएको रहेछ। एकचोटि बिएचएल हेरिहालौँ है त के छ अवस्था बिएचएलको। बलेफी हाइड्रो हेर्ने हो भने 192मा छ। अब यसमा त हामीले पटक पटक यहाँदेखि नै चर्चा गरिरहेका छौँ, जबसम्म यस्तो यो साइडवेजमा मुभ भइरहन्छ हामीले वेट गर्ने हो, पर्खिने हो, इन्ट्री गर्ने होइन। यस्तो स्टकमा यस्तो सेक्टर यस्तो साइडवेजमा चलेको भनेको जबसम्म बजारले एक त कि त यो साइडवेजभित्र म्यासिभ इन्ट्री गरेको इन्डिकेसन आउँछ, 205 भन्दा माथि जान्छ भने 230सम्मको टार्गेट राखेर अगाडि बढ्न सकियो, एउटा अप्सन त्यो भयो। होइन भने जब बजारले 230को ब्रेकआउट दिन्छ त्यसपछि मात्र लामो समय पैसा फस्ने सम्भावना हुन्छ। जस्तो नेप्सेमा कत्रो ठुलो राइज आयो, कत्रा स्विङ आयो, तर यसमा केही पनि भएन है। बिएचएलमा लगानी गर्ने लगानीकर्ताहरू त वेट एन्ड वाचमै छन् अथवा अनचेन्जमै रहेका छन्, अहिले त लसै भयो त्यो हिसाबले त होइन। त्यसरी हेर्नु पऱ्यो अल्टिमेटली। र डोमिनेन्स अल्टिमेटली सेलरकै छ, 97% देखिन्छ आज पनि इन्टायर भोल्युमको। So that wait and watch नै हो। अब बरु फल हुन्छ भने 180तिर हेर्दा भयो, रिस्क लिएर किन्ने नै हो भने, होइन भने त साइडवेजको ब्लकभित्र इन्ट्री गरिसकेपछि साइडवेजको तल किन्ने माथि बेच्ने, त्यो स्ट्राटेजी अप्नाउनु होला। लामो साइडवेजमा चलेको स्टकलाई किन्नु एकदमै रिस्की हुन्छ, त्यो पनि बिचतिर किन्ने हो भने कि त साइडवेजको तल किन्नु पऱ्यो, त्यो बेटर हुन्छ होइन, ब्लकको तल होइन भने चाहिँ चान्स गिरावटकै हाई हुन्छ, अथवा लामो समय पर्खिन, गिरावट नभए पनि लामो समय त्यही रेन्जमा कि जस्तो यहाँनिर किनेकाहरूलाई त यही रेन्जमा घुमे घुमे भयो नि त, पैसा फस्यो होइन, त्यस्तो हुन्छ। त्यही भएर हेर्नु पऱ्यो। पिएचसिएल एनालाइसिस भन्नुभएको छ, एकचोटि हेरिहालौँ। पिएचसिएलमा के हो त खासमा, यसको त लगइन पनि अब खुल्दैछ होइन, त्यो रिजनले गर्दा पनि म्यासिभ सेलिङ देखिरहेको छ। अहिले स्पाइक लिन खोज्दैछ, स्पाइकमा च्यानलको अप्पर रेन्जतिर चाहिँ सेलिङको लागि हेर्दा बेटर भनेर बुझ्न सकिन्छ अहिलेको सिनेरियोबाट हेर्ने हो भने चाहिँ। र स्पाइक लिन्छ भने म्याक्सिमम् हामीले 514सम्मको टार्गेट राख्न सक्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। अब रिसेन्टमा स्ट्रेन्थ यसको पनि कम नै छ होइन, नेटवर्क सबै फन्डामेन्टल पनि विक नै छ, त्यो हिसाबले हेर्नु पऱ्यो। तर यसको राइट पनि आउने कुरा चाहिँ थियो होइन, के हो के भइरहेको छ अहिले, अब ठिक छ, अरू त ठिकै छ। अब यसमा चाहिँ सर्ट टर्म यो च्यानलको लोवर जोनमा आउँछ भने सर्ट टर्म टार्गेट राखेर इन्ट्री गर्दा ठिकै हुन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। पिएचसिएलको लागि चाहिँ सर्ट टर्म मात्रै सोच्नु होला, यसमा चाहिँ स्टप लस एकदमै टाइट राखेर है, लकिन खुल्ने भएको रिजनले गर्दाखेरि अझै सेलिङ आउन सक्ने चान्स छ, त्यो हिसाबले हेर्नु पऱ्यो। एग्रेसिभ इन्ट्री गर्ने बेला चाहिँ होइन। शिवम 610को बाई छ, प्लेस गर्दा होला कि कस्तो होला भन्नुभएको छ। ल शिवम 610को बाई छ भने के गर्ने त एकचोटि हेरिहालौँ। शिवम 610मा किन्नु भएको छ 594मा, अहिले किन डराउनु पऱ्यो, हल्का स्पाइकमा ब्रेक इभनमा एक्जिट हुँदा भयो नि, त्यसरी हेर्नु होला होइन। ब्रेक इभनमा एक्जिटको स्ट्राटेजी नै अप्नाउनुहोस्। यहाँनिर किन्नु भएको छ भने सेलिङको अपर्च्युनिटी हो यो इन्टायर, यस्तो साइडवेजको माथिल्लो रेन्ज यो 600तिरको एरिया अल्टिमेट सेलिङको अपर्च्युनिटी हो, त्यो हिसाबले हेर्नु होला। 610 छ भने स्पाइकमा ब्रेक इभनमा एक्जिट अथवा 605-7तिर होइन सेल गर्ने अपर्च्युनिटी स्ट्राटेजी लिँदा बेटर हुन्छ, डराउनु पर्ने अवस्था छैन। तर पटक पटक यहाँनिर नसकेको इन्डिकेसन हामी 3 कारोबार दिनदेखि पाइसकेका छौँ, सो साइकोलोजिकल्ली चाहिँ सेलिङको इन्डिकेसन आइसकेको छ, टेक्निकल्ली नआए पनि त्यसरी हेर्नु पऱ्यो। निफ्राको हामीले अघि चर्चा गरिसकेका छौँ। हिमस्टार कहिले बेच्ने भन्नुभएको छ, अब एकचोटि के छ लगातार होइन सर्किट चलेको चलै छ यसमा त, अब हेरौँ के भइरहेछ। यस्तो आइपिओको स्ट्राटेजी सजिलो छ, जब बजारमा म्यासिभ भोल्युमसहित पहिलो कारोबार दिन फल हुन्छ त्यसपछि मात्रै सेलिङको लागि सोच्ने हो। जबसम्म रकेट उडेको छ नि उड्न दिने हो, जब रकेटको पछाडि अब आगो निभ्यो है अब चाहिँ अलिक तल झर्न थाल्यो भनेपछि निस्किहाल्ने हो, त्यसरी स्ट्राटेजी बनाउनु पऱ्यो। अब अहिले डराउनु पर्ने केही पनि अवस्था देखिँदैन, भोल्युम त्यस्तो ठुलो आएको अवस्था छैन, जम्मा 3800 होइन, अच्छा 3800 मात्रै भोल्युम छ। सो अल्टिमेटली त वेट गर्ने हो, यसमा त वेट गर्नुहोस्, सेलिङ गर्ने हतार गर्नुपर्ने छैन। सेलिङ गर्ने त्यस्तो बेला देखिन्छ भने हामी भिडियोमा चर्चा गर्छौँ है त। ल जिसिआइएल के गर्दा ठिक होला, 530को बाई छ भन्नुभएको छ। एकचोटि जिसिआइएलतर्फ गइहालौँ हामी। 530मा हजुरले किन्नु भएको छ भने के गर्न सकिन्छ त, 460मा छ। अब यस्तो घोराइलाई हेर्ने हो भने त अब 430तिर इन्ट्रीको लागि नै हेर्दा भयो नि, त्यसरी हेर्नु होला भन्छु म चाहिँ। हल्का फल हुन्छ भने यो ब्लकतिर चाहिँ इन्ट्रीको लागि हेर्दा हुन्छ, स्टप लसलाई 410तिर राखेर त्यसरी गर्नु होला। अल्टिमेटली अरू त ठिकै छ, राम्रै छ भनौँ। जिसिआइएल पनि ट्रेडिङ पोइन्ट अफ भ्यूबाट चाहिँ राम्रो छ, फन्डामेन्टली त विक नै छ त्यो हिसाबले। ल ठिक छ, अरू त अल्टिमेटली।
अब यो च्यानलको लोवर जोनतिर छौँ अहिले त, तर स्ट्रेन्थ छैन। सो ब्रेकडाउन हुन्छ भने 430 नै बेस्ट हो, त्यसरी हेर्नु होला है। ठिकै छ अरू त अब जिसिआरमा। ल अब एकचोटि बिपिसिएल बाईको लागि कस्तो छ एभरेजिङको लागि भन्नुभएको छ। एकचोटि बिपिसिएलतर्फ पनि हामी गइहालौँ। के छ त अहिलेको अवस्था हेर्ने हो भने 750तिर छ र ठिक छ होइन, 1060सम्म पुगेर झरेको हो। अल्टिमेट बलियो सपोर्टमा छ। यो एरिया ब्रेकडाउन हुन्छ भने होल्ड गरेर बस्नु चाहिँ उपयुक्त देखिएन। 740 730 भन्दा तलतिर जान्छ भने सेलिङकै लागि हेर्नु पऱ्यो। रिसेन्ट किन्नु भएको छ भने पनि अब माथिबाटै हो भने त clear cut selling indication, short term bearish त हामीले देखिरहेका छौँ। सो एभरेजिङको लागि बेला राम्रो होइन भन्छु म। यहाँनिर स्पाइक आउँछ भने मात्रै अगाडि बढ्ने, होइन भने सेलिङको अपर्च्युनिटी हो यो एभरेजभन्दा पनि अलिक तलै गिरावट हुने चान्स छ, किनभने यो खालको सेटअप हामीले अरू स्टकमा पनि देखेका छौँ होइन। सेम यही लेभलले बढेर यही प्राइसमा पुगेर म्यासिभ फल भएको छ, त्यही नहोला भन्न सकिँदैन। त्यो हिसाबले चाहिँ सेलिङको स्ट्राटेजी बेस्ट भन्छु म चाहिँ है। यो ब्रेकडाउन हुन्छ भने चाहिँ, होइन भने चाहिँ स्पाइक आउँछ 800 भन्दा माथि जान्छ र इन्ट्रीको लागि हेर्दा भयो, त्यसरी हेर्नु पऱ्यो। र ठिक छ, आजको भिडियोलाई त्यसो भए हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरले एकचोटि एआई चार्टिङलाई पनि चेकआउट गर्न सक्नुहुन्छ। एकदमै टाइम पनि जोगाउँछ र डिसिजनमा पनि एकदमै हेल्प गर्ने भयो होइन। इमोसनलेस हामीले स्ट्राटेजी बनाउन सक्ने भयौँ। सो that एकचोटि ट्राई गर्न सक्नुहुन्छ। 35% अफको लागि mind profit promo code use गर्नुहोला।